म लेखेर दिन्छु ल, केपी शर्मा ओली जेल पऱ्यो भने म नेपालको पानी खान्न,
कहाँको पानी खाने त तपाईँ कहाँ जाने त?
नेपालकै पानी खान्न हजुर। जान्छु विदेश, यहाँ नेपालमै भइदिनु सक्दै सक्दैन कि हजुर।
रेकर्डेड छ नि फेरि।
यो थाहा छ त मलाई, नेपाल बङ्गलादेश हुन्छ भने पनि तपाईँको क्यामेरामा रेकर्ड छ, नेताका घर चल्छन् भने पनि तपाईँको क्यामेरामा रेकर्ड छ। रेकर्ड नभएको कहाँ हो र? 4-5 दिन अगाडि मात्रै बोलेको, मैले बोलेको।
भनेपछि तपाईँ केपी ओली पक्राउ पऱ्यो भने नेपालमै नबस्ने।
होइन, यो सरकारै वैधानिक छैन कि, त्यही संविधान मानेपछि त
त्यो त तपाईँ नेपालमै नबस्ने त्यहाँ।
केपी शर्मा ओलीलाई थुनेर थुन्नलाई यिनीहरूले सक्दैन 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 सक्दैन। फौजदारी मुद्दा लाउने हो भनेदेखि तपाईँको उही बेलामा समाउनु पर्थ्यो, टोकरीमा हालेर किन लगेर अन्त राख्यो? त्यही सेना र प्रहरीले राखे होइन। अब उही केपी शर्मा ओलीले भर्ना गरेको पुलिसको आइजिपीले केपी शर्मा ओलीलाई थुन्ला त? यस्तो कुरा पनि पत्याउनु। केपी शर्मा ओली एमाले काङ्ग्रेस चाहिँ दुई तिहाईको सरकार, हामीलाई कसले के गर्न सक्छ भनेर दम्म देखायो। अनि लास्टमा टोकरीमा भाग्नु पर्यो। 27 घन्टामा गालम गुलुम सत्ता ढल्यो।
त्यति हो।
यो दुई तिहाईको सरकार मातिएको भएर, उन्माद लागेको भएर गरिबका छोराछोरी मरे। छानबिन समिति जब बनायो नि अनि कारवाही भएन भनेर बुझ्नुहोस् के हजुर, यही हो,
छानबिन समिति बन्नु नै त्यो कारवाही नहुनु हो।
कारवाही नहुनु भन्ने बुझ्नुहोस् हो। भने त है मैले यो त 47वटा छानबिन समिति बने, त्यत्रो वीरेन्द्रको वंश नाश भयो, ती लाल आयो साल आयो के के आयो के के आयो के होइन, यो सबै जनतालाई भ्रम हो। पहिला केपी शर्मा ओली थुन्नलाई तपाईँको सुशीला कार्कीले आफ्नो श्रीमानलाई थुन्नुपर्छ।
कसरी? कारण भन्नुहोस्।
हामी त बाँचिरहेछौँ नि, हामीभन्दा अलिक अझ वृद्ध मान्छे नि बाँचिरहेछन् नि। 2030 सालमा प्लेन हाइज्याक गरेर 30 लाख रुपियाँ लुट्ने मान्छे त तिनै सुशीला कार्कीको श्रीमान हो नि। ल दम भएदेखि आफ्नो श्रीमानलाई थुन्नु पर्यो। तपाईँको प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन, कानुन रूपमै मिल्दैन। अर्को कुरा, उहाँले दोहोरो सुविधा खान पाइन्छ? दोहोरो सुविधा खानु अवैधानिक हो कि होइन? नियम विपरीत हो कि होइन? उता अब पिल्सिङ पनि खाने, सेवा सुविधा पनि लिने, यता प्रधानमन्त्रीको पनि दोबार्ने, त्यस्तो नि हुन्छ। बालेन शाह सर तपाईँ सबै छोड्नुहोस्, दल दलै हो, एउटा स्वतन्त्र व्यक्तिले केही गर्न सक्दैन, दल दलै हो।
बालेनले केही गर्न सक्दैन।
एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो कि हजुर।
बालेनसँग एकता छैन, त्यत्रो युवाहरू छ नि।
ऊ त स्वतन्त्र मेयर हो नि, स्वतन्त्र मेयर हो नि। युवाले अस्ति प्रधानमन्त्री दिएको भनेर सुनेको थिएँ, किन नखाएको त? अचार बन्न बालेन चाहिँ गुन्डु जान्छ त, यहीँ सिनेमा गाउनु त आएर बनाए भइगयो नि।
भनेपछि बालेन शाह चाहिँ बाहिरी शक्तिबाट परिचालित हो त तपाईँले कसरी बुझ्नु भएको छ?
होइन यस्ता सुन्नु न सर, अचार बनाइदिन्छु पिना बनाइदिन्छु भन्ने यस्ता कुरा यी गोलखानी कुरा हुन् हजुर। यी तास खेल्ने बाह्र मासले बोल्ने कुरा हुन्, भट्टीमा बस्ने जनाले बोल्ने कुरा हुन् होइन। अनि ती सिनेमा हलमा घर छ त उसको आएर बनाए भइगयो नि। कोटे उसको गुन्डु र कोटेश्वर कति फरक हो, 10 मिनटको बाटो पनि छैन, आएर बनाए भइगयो नि होइन। त्यो त्यस्तो अभिव्यक्ति दिनु हुँदैन।
यो जुन छानबिन समिति छ गौरीबहादुर कार्कीको, त्यो पनि मान्दिनँ भनेर उहाँहरूले अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी लिनुभएको छ?
अब वास्तवमा भन्नुपर्दा सुरुदेखि यो जेनजी आन्दोलनले गरेको कुराबाट जानुपर्छ कि हजुर हामीले। अब जेनजीको आन्दोलन 76जना मान्छे मरेको हो होइन, 76जना मान्छे छातीमा र टाउकोमा गोली ताकी ताकी हानेर मारेको पनि हो, सरकार अवैधानिक पनि हो, दुइटै हो। अब पहिला जेनजी को जेनजी को जेनजी केही मागै छैन, योजनै छैन होइन। अब पछि ऊ पनि जेनजी ऊ पनि जेनजी को जेनजी जेनजी। अब पछि त्यो जुन सामाजिक सञ्जाल बन्द गरिएको थियो, सामाजिक सञ्जाल बन्द गरिसकेपछि यो सरकार चाहिँ दुई तिहाईको दम्म देखाएर आफ्नै कारणले ढलेको सरकार हो। मैले हजुरको क्यामेरामा 2-4 दिन जेनजीले ढलाएको होइन हजुर, यो त्यो सरकार आफ्नै कारणले ढलेको।
जेनजीले ढलाएको सरकार होइन, कसले ढलाएको त?
जेनजीले त कुनै कुर्सी खोज्या होइन, सत्ता खोज्या होइन, भ्रष्टाचार नगर्नु, सुशासन दिनु त्यति मात्रै भनेको हो। सामाजिक सञ्जाल बन्द हुनको कारणले जब पहिलो दिन 23 गते
यो आन्दोलन त जेनजीले गरे हो नि,
म मान्दिनँ हजुर यो, अनि त्यो सर्वोच्च अदालत जेनजीले चलाएको हो त होइन नि।
कसले गरे हो त सर? खुलाइदिनु साहब। कसले त यहाँ भन्न त अरूहरूले यहाँ बाह्य शक्तिले गरेको हो भन्छन्, तपाईँ डक्टर जस्तो मान्छेले यसरी अहिले आएर चाहिँ जेनजीले गरे होइन भन्न मिल्छ?
अनि यो सर सुन्नु न सर, म एउटै कुरा भनौँ, म एउटै होइन, मेरो कुरा बुझ्नु न, सर्वोच्च अदालत जेनजीले चलाएको होइन नि, होइन।
कसले जलाएको त?
अब युवा पिँढीले भ्रष्टाचार नगर, सुशासन देऊ, सामाजिक सञ्जाल खोल भनेर आन्दोलन गरेको हो युवा पिँढीले, होइन? युवा पिँढीले, होइन? यदि जेनजी मात्रै तपाईँले भन्नुभयो भने तपाईँले 13 वर्षदेखि 28 वर्षको मात्रै भन्नुपर्ने हुन्छ क्या, होइन त?
जेनजी होइन।
उनीहरूको अब युवा भन्नु पर्यो नि हजुर।
त्यही भएर जेनजी नभन्ने आजदेखि, तपाईँले जेनजी नभन्ने आजदेखि, युवा भन्ने।
होइन, सबैले आम नेपाली जनताले नै गरे हो नि। अब पर्सि तिनै मान्छे अब यो एमालेको जुलुस भन्ने आउँछ, तिनै मान्छे काङ्ग्रेसको जुलुस भन्ने आउँछ, तिनै मान्छे राप्रपाको जुलुस भन्ने आउँछ, तिनै मान्छे माओवादीको जुलुस भन्ने आउँछ। यसो हुँदा
भनेपछि अस्ति अदालत जलाउने, सिंहदरबार जलाउने नि तिनै मान्छे हुन्, आज नेकपा एमालेको बाइक र्यालीमा आउने पनि तिनैजना मान्छे हुन्।
तिनै मान्छे हुन्छन्। अब हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्,
अस्ति केपी ओलीले धपाउने नि तिनै मान्छे हुन्, आज केपी ओलीको वरिपरि घुम्ने मान्छे पनि तिनै हुन्।
यिनै नेपाली जनता हुन्, होइन नि? केपी शर्मा ओलीलाई कसैले धपायो होइन, आफ्नै कारणले धपाइएको हो, दम्मका कारण धपाइएको हो। केपी शर्मा ओलीलाई सल्लाह दिने मान्छे गलत हुनाले यो भएको हो, होइन? सल्लाहकार चाहिँ गलत परेर यो भएको। पहिला राज संस्था पनि यही कारणले ढल्या हो, होइन? सल्लाह दिने कमल थापा जस्तो एउटा सामन्तवादी सोचको मान्छे थियो, कमल थापाको सल्लाह सुन्दाखेरि होइन सत्तै ढल्यो। अहिले केपी शर्मा ओली पनि दम्मका कारणले, दुई तिहाईको सरकारको दम्मको कारणले ढलेको एउटा कारण त्यो। अर्को कारण मलाई जुन अहिले यो जेनजीहरूले उठाइरहेको माग छ नि, अब अख्तियार आयोगको अनुसन्धान आयोगको उसलाई प्रेम राईलाई हटाउनु पर्यो, यो सरकारका केपी शर्मा ओलीलाई कारवाही गर्नु पर्यो, थुन्नु पर्यो, रमेश लेखकलाई थुन्नु पर्यो भन्ने कुरा छ नि हजुरको।
रमेश लेखकले थुन्नु पर्यो, पक्राउ गर्नु पर्यो।
यो कुरा हो, त्यही भएर जेनजी जेनजी भने। अनि त्यो कुरा पहिला चाहिँ तपाईँको के छ भने अख्तियार अनुसन्धान आयोगको प्रेम राईलाई हटा भन्छ क्या, अनि तपाईँको केपी शर्मा ओलीलाई थुन भन्छ, रमेश लेखकलाई थुन भन्छ। अनि कानुन बुझ्या हो कि नबुझिकन करा हो कि होइन, तपाईँको
के छ उहाँहरूको यो भन्नु गलत हो?
यो गलत हो, कानुन नबुझेर बोल्या हो।
गलत हो। केपी ओली र रमेश लेखकलाई थुन्नु भन्नु जेनजी गलत हो
केपी शर्मा ओलीलाई थुन्नुभन्दा पहिला अब तपाईँलाई, अब हामी त पहिलाकै मान्छे बाँचिरहेको छौँ नि हजुर, गलत हो नि, गलत हो नि।
होइन? गलत हो कि होइन? सिधै सिधै उत्तर दिनुहोस् न।
केपी शर्मा ओलीले थुन्छु, थुन कारवाही गर, प्रधानमन्त्रीलाई समातेर जेल हाल, अनि त्यो जुन रमेश लेखकलाई थुन, सिडिओलाई थुन भन्ने एउटा प्रक्रिया त हुन्छ नि। थुन्ने भए तपाईँको गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बनाउँछ। आयोग त आयोगले चाहिँ उसले प्रस्ताव गरेर केपी शर्मा ओलीलाई थुन भन्न मिल्दैन, पुलिसले ठाडै गरेर समाउन मिल्दैन, केही न केही इस्यु त चाहियो नि।
आयोगले थुन्छ होइन?
अब तपाईँको फौजदारी मुद्दा लाउने हो भनेदेखि तपाईँको उही बेलामा समाउनु पर्छ, टोकरीमा हालेर किन लगेर अन्त राख्यो? त्यही सेना र प्रहरीले राखे होइन। अब उही केपी शर्मा ओलीले भर्ना गरेको पुलिसको आइजिपीले केपी शर्मा ओलीलाई थुन्ला त? यस्तो कुरा पनि पत्याउनु तपाईँ हामी यो भ्रम हो।
भने थुन्दैन, भ्रम हो, नेपाली जनताको भ्रम हो, यो जेनजीको भ्रम हो।
हेर्नुहोस्, जेनजीको आन्दोलन त कब्जा भइसक्यो नि हजुर, क्याप्चर भइसक्यो। यस्ता आन्दोलनहरू धेरै ठाउँमा भए, केन्या भन्ने देशमा नि भयो नि होइन। अब अहिले
भने त्यहाँ नजाउँ न, भनेपछि केपी ओली रमेश लेखक चाहिँ थुनिन्न, अब यो कहिल्यै पक्राउ पर्दैन।
के कारणले चाहिँ पक्राउ पर्थ्यो भनेदेखि हिजो त्यो जेनजीको प्रतिनिधित्व गर्ने मान्छे कोही थिएन, अनि त्यो यिनीहरू गोलमालमा परेर जेनजीको आन्दोलनलाई कब्जा गरे, गरिबका छोराछोरी गोली हानेर मारे होइन। अब त्यहाँ संविधान उही पहिलाकै छ होइन, संविधान पहिलाको भएपछि त तपाईँको केपी शर्मा ओलीलाई थुन्ने कुरा अलिकति गरौँ है त म। पहिला केपी शर्मा ओली थुन्नलाई तपाईँको सुशीला कार्कीले आफ्नो श्रीमानलाई थुन्नुपर्छ।
कसरी? कारण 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 भन्नुहोस्।
हामी त बाँचिरहेका छौँ नि, हामीभन्दा अलिक अझ वृद्ध मान्छे नि बाँचिरहेका छन् नि। 2030 सालमा प्लेन हाइज्याक गरेर 30 लाख रुपियाँ लुट्ने मान्छे त तिनै सुशीला कार्कीको श्रीमान हो नि। ल दम भएदेखि आफ्नो श्रीमानलाई थुन्नु पर्यो। पहिला प्लेन हाइज्याक गरे हो नि।
त्यो त निरूपण भइसक्यो नि त त्योलाई।
कसरी निरूपण हुन्छ? कसरी निरूपण हुन्छ? प्लेन हाइज्याक गर्ने मान्छे निरूपण हुन्छ? त्यो अनि त्यस्तै अनि तपाईँको 17,000 मान्छे मरेकोमा 5,000 प्रचण्डले जिम्माले त्यो के गर्ने? अनि बाँकी 12,000 कसले मार्यो? सरकारले मारे हो कि कसले मारे त्यो के गर्ने? कमल थापाले कति गृहमन्त्री हुँदा गोली हानेर मार्यो त्यो के गर्ने? के पहिलाको चाहिँ मान्छे मरे होइनन्? पहिलाको मान्छे पशु मरे त होइन नि, पहिले नि मान्छे मारे हो नि होइन। अब केपी शर्मा ओलीलाई थुन्नलाई के के भयो भने थुन्न सक्छ थाहा छ? तपाईँको यो अन्तरिम सरकार बनाएर होइन, देशमा सङ्कटकाल लगाएर अनि अन्तरिम संविधान बनाएर 5 बुँदे मात्रै संविधानको एउटा खाका दिएर अन्तरिम संविधान बनाए भए पो केपी शर्मा ओलीलाई थुन्नु। त्यही संविधानमा शपथ ग्रहण लिएको होइन, तपाईँ हामी सबैलाई थाहा छ नि, संविधान मान्छु भनेर गरे हो नि, हो कि होइन? अनि कसरी थुन्न मिल्छ केपी शर्मा ओलीलाई?
भनेपछि मिल्दै मिल्दैन,
तपाईँको अब यो जेनजीहरूको कुरा के अलिकति बुझेर गरे हो कि नबुझेर गरे हो कि, प्रेम राईलाई हटा भन्छ, प्रेम राईलाई तपाईँको संसदले मात्रै हटाउन सक्छ, नभए अरूले हटाउनै सक्दैन।
कुनै हालतमा मिल्दैन है,
कानुन त्यस्तो छ, अनि कसरी हटाउनु?
त्यो संविधानमै त्यो छ।
संविधानै त्यो छ तपाईँको, उसलाई
भनेपछि यो जेनजीहरूले हटाऊ भनेर यहाँ आन्दोलन गरेर केही काम छैन।
त्यो हट्दैन, त्यो पहिल्यै गर्नु पर्थ्यो के। यो संविधान खारेज भएर तपाईँको 5 बुँदे मात्रै अन्तरिम संविधान भएर देशमा सङ्कटकाल लागेको भए अनि त्यहाँबाट चाहिँ मिल्थ्यो। यो
अनि यो संविधान खारेज भयो भने देश फेरि गृहयुद्धमा जान्थ्यो भन्ने अभिव्यक्ति दिने विश्लेषकहरू पनि हुनुहुन्छ नि।
ठिक छ। तपाईँको कुनै पनि आन्दोलनको रगतको मूल्य बेसी हुन्छ, संविधानको हुँदैन। त्यो 76 जना जो मान्छे मरे, जो शहीद भए, तिनको रगतले 5 बुँदे मात्रै अन्तरिम संविधान बनाएर यो संविधान खारेज गरेर बन्नु पर्थ्यो नि त, होइन र?
अनि यहाँ पनि विवाद छ क्या 76 जनामा पनि अहिले विवाद निस्किसक्यो क्या।
कसरी विवाद के भन्नु त?
अब जो अघिल्लो दिन जो प्रहरीको गोलीबाट जो जो चाहिँ बित्नुभयो होइन, गोली लागेर जसले चाहिँ मर्नुभयो उहाँहरूलाई मात्रै शहीद घोषणा गर्ने, अरू त भाटभटेनी चोर्न गएकोहरू भाटभटेनीमा लास भेटाहरूलाई किन शहीद मान्ने भनेर यहाँ आवाज उठिसक्यो।
त्यो पनि हुनसक्छ। हेर्नुहोस्, भोलिपल्ट गएको त चोर्नै गएका हुन्थ्यो जति त है। अब तपाईँको सर्वोच्च अदालत जलिरहेछ, सिंहदरबार जलिरहेछ, नेताहरूका घर जलिरहेछ, जिम्मा लिने कोही छैन। जिम्मा लिने ऊ बरु प्रचण्डले 5000 म जिम्मा लिन्छु भने बरु कानुन लागे लाग्छ, थुन्ने थुनिन्छ, उनले त सत्य कुरा त बोल्यो नि। यो जेनजी आन्दोलनको त्यो सर्वोच्च अदालत चाहिँ जेनजीले जलाएको होइन भन्छ, अनि जेनजीलाई राम्रो पनि भन्छ, अनि सिंहदरबार पनि जल्या छ, मान्छे नि मर्या छ, नेताको घर पनि जल्या छ, अनि त्यो चाहिँ कसले गरेको भनेर जिम्मा त एकजनाले लिनु पऱ्यो नि हजुर, कसैले नलिने।
जिम्मा कसैले नलिने,
अनि यस्तो पनि आन्दोलन हुन्छ, जिम्मा लिएर चाहिँ मेरो माग्यो यो भनेर जानु पऱ्यो नि हजुर, नभए जेल पस्नु पऱ्यो। यो पो हो भनेर खोइ कसले भन्नु?
हामीले गरे हो भनेर होइन।
जेनजीले होइन भन्छ, अनि जेनजीले होइन भनेर सिंहदरबार चाहिँ कसले जलायो त? अनि त्यो छानबिन आयोग बनेपछि त्यो छानबिन आयोगले केपी शर्मा ओलीलाई थुन्नलाई त होइन, गिरिजाप्रसाद कोइरालादेखि तपाईँको सुशील कोइरालादेखि प्रचण्डदेखि होइन सबैलाई थुनेर अन्तिममा पो केपी शर्मा ओलीको पालो आउँछ। खोइ कानुन के छ बुझ्नु छैन,
भनेपछि छानबिन समितिले पनि केपी ओली र रमेश लेखकलाई थुन्न सक्दैन,
सक्दैन। त्यो छानबिन समितिले केपी शर्मा ओलीलाई थुन भनेर त्यो लिखित रूपमा दिनै सक्दैन, दिनै सक्दैन।
दिनै सक्दैन। तपाईँ ढुक्क हुनुहुन्छ
होइन नि, त्यो दिनै सक्दैन हजुर, त्यो दिनै सक्दैन। म लिखित रूपमा दिन्छु, 200% हो, 100 मात्रै हो र, त्यो दिनै सक्दैन।
100%, 200% तपाईँ ढुक्क हुनुहुन्छ।
यहाँ 46वटा छानबिन समिति बने होइन, खोइ के के ख्यास्यो खोइ। अब यहाँ चाहिँ तपाईँको यो अब जेनजी र चाहिँ एमाले काङ्ग्रेस, अब भोलि एमाले काङ्ग्रेस माओवादीले जुलुस निकाल्छ। अब यहाँ यो सरकार अवैधानिक छ भनेर मुद्दा पर्छ यहाँ, अनि के हुने भन्नुहोस् त? देश जहिले पनि अशान्ति। हेर्नुहोस् त, अब फक्कटमा त्यो चाहिँ तपाईँको 76 जना मान्छेले ज्यान गुमाए, न चाहिँ कसैले जिम्मा लिन्छ, सर्वोच्च अदालत जलाएको हामीले जिम्मा लिएको भनेर भन्नु पऱ्यो नि हजुर। कोही जिम्मा लिने मान्छे कोही देख्नुभयो? सर्वोच्च अदालत चाहिँ जला छैन भन्छ, जलेर भस्म छ। नेताको घर हामीले जलाएको होइन भन्छ, जलेर भस्म छ होइन। अब अनि कसले चाहिँ गर्यो त्यो त जिम्मा त लिनु पऱ्यो नि, जिम्मै नलिकन अनि सत्ता परिवर्तन गर भनेर त्यही संविधान मानेर आएर अनि 15 दिनपछि हामी जेनजी हौँ भनेर युट्युबमा बोलेर मात्रै भएन कि हजुर, जिम्मा पनि लिनु पऱ्यो क्या।
ओके, अलिकति विषयान्तरण गरौँ। हिजो मात्रै केपी शर्मा गुड्डुमा उहाँ चाहिँ केपी शर्मा ओलीले चियापान कार्यक्रममा चाहिँ बोल्नुभयो। उहाँले अब अघि नै पनि भनिसकेँ मैले तपाईँलाई, यो सरकार नमान्ने, यो छानबिन नै नमान्ने, केही पनि नमान्ने होइन, अब फेरि संसद पुनर्स्थापना हुनुपर्छ भनेको छ होइन। उहाँले खिसी टिउरीदेखि लिएर हरेक कुरा बोल्नु भएको छ, तपाईँले सुन्नु भएको छ।
होइन, त्यो हुन नि सक्छ तपाईँको, यो हिजो केपी शर्मा ओलीले नि गरे होइन त, अनि संसद बिउतेको होइन, उनले पनि विघटन गरे हो नि, त्यो त नजिर त छ त।
तर यहाँ त आन्दोलनबाट भयो
त्यो आन्दोलनको उ तुइयो क्या, अब जेनजीको आन्दोलन नै क्याप्चर भयो क्या हजुर, आन्दोलन नै क्याप्चर भयो।
भनेपछि संसद पुनर्स्थापन हुन सक्छ,
हुन सक्छ होइन, हुन्छ नै। किन खोइ त राष्ट्रिय सभा खोइ खारेज गरे, प्रदेश खोइ खारेज गरे, जेनजीको माग त प्रदेश खारेज पनि भन्यो नि, खोइ खारेज गरे।
हुन्छ
राष्ट्रिय सभा त जिउको त्यौँ छ, प्रदेश जिउको त्यौँ छ, वडा जिउको त्यौँ छ, होइन?
भनेपछि काहीँ न काहीँ यो जुन निर्वाचन भई हुनेवाला छ यो चाहिँ पैसाको सत्यानाश मात्रै हो।
अब यो निर्वाचनको लागि निर्वाचन मात्रै हो, निर्वाचनको लागि निर्वाचन मात्रै हो। यो हुँदै आएको नि त्यही हो, संसदीय व्यवस्थामा हुने यही हो। तपाईँको नेपालमा जनगणतन्त्र स्थापना हुनुपर्छ, नेपालमा जनगणतन्त्र।
अनि महेश बस्नेतले जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ होइन, यो अभिव्यक्तिहरूलाई चाहिँ तपाईँले निहाल्नु भयो होला, कसरी लिनुभएको छ?
त्यो महेश बस्नेतको अभिव्यक्तिलाई चाहिँ अब उसको पार्टीको तर्फबाट उसले भन्ने भयो, उसलाई लागेको कुरा उसले भन्ने भयो, मैले लागेको कुरा मैले भन्ने भएँ, हजुरलाई लागेको कुरा हजुरले भन्ने भयो। ऊ त पार्टीको क्याडर भएपछि त उसले त बोल्ने भयो होइन। अब हिजोदेखि खाइपाई आएकोले त छोड्दैन होइन। संविधान त्यो नभएको भए बोल्नै पाउँदैन थियो। संविधान त्यही संविधान मानेर आउने होइन। अनि एउटा काहीँबाट फुत्त चिटा परे जस्तो सरकारमा बस्ने, त्यसले केही गर्दैन हजुर। दल भनेको दलै हो,
भनेपछि सुशीला कार्की, वर्तमान प्रधानमन्त्री सुशीला कार्की चिट्ठा परेर प्रधानमन्त्री हुनुभयो,
हो हो, चिट्टै परे हो त्यो।
उहाँलाई चिट्ठा पर्यो,
खोइ त जेनजीको त्यत्रो 76 जना मान्छे मरेको त हो नि, चोर्न गए पनि फटा गर्न गए पनि मरेको त हो नि, ज्यान त गएकै हो नि, होइन त हजुर, होइन त।
ज्यान त गएकै हो नि। हो
अनि त्यो गोली हान्न आदेश दिनेलाई ताकि ताकि गोली हान्न आदेश दिनेलाई फौजदारी मुद्दा लाएर समाउनु पर्दैन, दम भएको भए। खोइ हावा बोल्ने हजुर छैन छैन, हावा बोलेर हुँदैन नि हजुर, संविधानले नै दिँदैन नि।
भनेपछि अहिलेको सरकारसँग त्यो दम छैन।
दिने भएदेखि तपाईँको छानबिन आयोग बन्छ। यस्ता छानबिन आयोग त यसो त 47वटा बने।
यहाँ त बालेन शाहले दबाब दिइरहेछ अरे, चाँडै पक्राउ गर्छ नि हुन्छ।
बालेन शाह छोड्नुहोस् हजुर, बालेन शाह तपाईँ सबै छोड्नुहोस्, दल दलै हो, एउटा स्वतन्त्र व्यक्तिले केही गर्न सक्दैन, दल दलै हो।
बालेनले केही गर्न सक्दैन,
एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो कि हजुर।
बालेनसँग एकता छैन, त्यत्रो युवाहरू छ नि।
ऊ त स्वतन्त्र मेयर हो नि, स्वतन्त्र मेयर हो नि। युवाले अस्ति प्रधानमन्त्री दिएको भनेर सुनेको थिएँ, किन नखाएको त?
त्यही त, किन नखाएको होला तपाईँको विश्लेषण?
हो, किन नखाएको भने नसकेर नखाएको, नदिएर नखाएको,
बालेनसँग प्रधानमन्त्री बन्ने क्षमता देख्नु भएन?
त्यो छैन नि हजुर।
छैन,
भएको भए त बनिहाल्थ्यो नि।
त्यो क्षमतै छैन बालेनमा
तपाईँको यो बालेनलाई प्रधानमन्त्री दिएकै होइन कि हजुर, त्यो एउटा डिजाइन अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने एउटा डिजाइन थियो, डिजाइन अनुसार बन्या हो। त्यो जेनजीले यो आन्दोलन यस्तो हुन्छ भनेर त्यो जेनजीको दिमागमा त थिएन, जेनजीले गरे होइन नि यो। सिंहदरबार जेनजीले जलाएको नि होइन, होइन। धमिलो पानीमा माछा मारे, बालबच्चा मरे, सामाजिक सञ्जाल बन्द भयो। 2 वर्षको बच्चादेखि यसो गरेर खेलाउँछ, चुप्प लाएर बस्छ। 80 वर्षको बुढो पनि यसो गरेर मोबाइल खेलेर चुप्प लाएर बस्छ होइन। जमाना त त्यहाँ पुगेको थियो नि होइन।
त्यही बन्द गरिदिएपछि सक्यो।
त्यही बन्द गरिदिएपछि आएको आवेगमा भएको हो। त्यो सिंहदरबार जलाउने, नेताको घर जलाउने चाहिँ उनीहरूकै कार्यकर्ताले जलाएको हो। यो क्लियर कुरा छ।
यो जेन्जी सेन्जी कसैले चलायो
जेनजीलाई त यस्तो हुन्छ भनेर सोचाइ नै छैन, सोचाइ नै छैन होइन। अब केपी शर्मा ओली, एमाले, काङ्ग्रेसले चाहिँ दुई तिहाईको सरकार, हामीलाई कसले के गर्न सक्छ भनेर दम्म देखायो। अनि लास्टमा टोकरीमा भाग्नु पर्यो। 27 घन्टामा गालम गुलुम सत्ता ढल्यो।
त्यति हो
यो दुई तिहाईको सरकार मातिएको भएर, उन्माद लागेको भएर गरिबका छोराछोरी मरे। यो केही हुँदैन, उतिखेरै गर्न सकेको भए हुन्थ्यो, अब केही हुँदैन। जब छानबिन समिति कसको, यो छानबिन समिति गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन समिति कसको बन्यो भन्नु त, कसको यो
अन्तरिम सरकारको नि,
हो? सरकारको त हो नि, सरकारको हो नि। अनि कारवाही चाहिँ कसले गर्ने?
सरकारले नै गर्ने।
सरकार उसैले छानबिन समिति बनाएको छ त, उसैले छानबिन।
उहाँले प्रतिवेदन, उसको प्रतिवेदन त कुर्नु पर्ला नि त।
त्यो प्रतिवेदन आउँदा है यो 6 महिना 7 महिना त्यो समय थप्दा अनि चुनाव हुन्छ, यो के पनि हुँदैन, केही ख्यासिँदैन हजुर।
6 महिना बित्छ।
कुरा क्लियर छ मेरो। केपी शर्मा ओलीलाई थुन्नलाई यिनीहरूले सक्दैन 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 सक्दैन। केपी शर्मा ओलीलाई थुन्नलाई प्लेन हाइज्याक गर्ने मान्छे तपाईँको सुशीला कार्कीको दुर्गा सुवेदी भन्ने मान्छेलाई थुन्नुपर्छ, अनि अरूलाई नै आउँछ।
नत्र सम्भव छैन।
न सम्भव छैन हजुर।
रमेश लेखकको हकमा पनि त्यही हो, सबैको हकमा त्यही हो।
सबैको हकमा त्यही हो। छानबिन समिति जब बनायो नि अनि कारबाही भएन भनेर बुझ्नुहोस् कि हजुर, यही हो,
छानबिन समिति बन्नु नै त्यो कारबाही नहुनु हो।
कारबाही नहुनु भन्ने बुझ्नुहोस् हो। भने त है मैले यो त 47वटा छानबिन समिति बने, त्यत्रो वीरेन्द्रको वंश नाश भयो, ती लाल आयो साल आयो के के आयो के के आयो के होइन। यो सबै जनतालाई भ्रम हो। सुशीला कार्कीले पनि यो भ्रम छरेको हो। यो छानबिन आयोग सायोगले केही ख्यास्नेवाला नि होइन। केपी शर्मा ओलीले इन्द्रका बाबु चन्द्र आयो नि समाउन सक्दैन।
ढुक्क हुनुहुन्छ तपाईँ।
ए एकदमै तपाईँ म लेखेर दिन्छु ल, केपी शर्मा ओली जेल पऱ्यो भने म नेपालको पानी खान्न,
कहाँको पानी खाने त तपाईँ कहाँ जाने त?
नेपालकै पानी खान्न हजुर। जान्छु विदेश, यहाँ नेपालमै बस्दिनँ, सक्दै सक्दैन कि हजुर।
रेकर्ड छ नि फेरि।
यो थाहा छ त मलाई, नेपाल बङ्गलादेश हुन्छ भने पनि तपाईँको क्यामेरामा रेकर्ड छ, नेताका घर चल्छन् भने पनि तपाईँको क्यामेरामा रेकर्ड छ। रेकर्ड नभएको कहाँ हो र? 4-5 दिन अगाडि मात्रै बोलेको मैले बोलेको।
भनेपछि तपाईँ केपी ओली पक्राउ पऱ्यो भने नेपालमै नबस्ने।
होइन, यो सरकारै वैधानिक छैन कि, त्यही संविधान मानेपछि त।
त्यो त तपाईँ नेपालमै नबस्ने त्यहाँ।
तपाईँले सुन्नुहोस् है त, राष्ट्रिय सभा छ नि, त्यो भङ्ग छ त?
छैन
छ त?
छैन।
अस्ति भर्खर तपाईँको यो फुलपातीको बगनाइ गर्दाखेरि हाम्रो सभामुख हुनुहुन्छ नि, उहाँलाई पूर्व सभामुख भनेन, किन नभने?
सभामुखै
सभामुखै भन्यो। सभामुख त जस्ता तस्तै छ। यो भ्रम हो कि हजुर, यो भ्रम हो।
भनेपछि संसद पुनर्स्थापना हुन्छ।
त्यो तपाईँको सर्वोच्च अदालतमा मुद्दा पर्ने बित्तिकै है पुनर्स्थापना भयो भने के गर्ने, चुनाव भएन भने के गर्ने होइन? अनि त्यो
तपाईँलाई चाहिँ के लाग्छ, चुनाव हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
चुनाव नभइकन त्यो चाहिँ संसद बिउत्यो भने के गर्नुहुन्छ?
त्यही त, कतिको चान्स देख्नुहुन्छ तपाईँले यो सांसद बिउतिने र चुनाव हुने कतिको सम्भावना देख्नुहुन्छ?
चान्स छैन।
50-50 अथवा कसो?
मेरो कुरा बुझ्नु न, तपाईँको 4जना न्यायाधीशलाई 20 करोड दिएर भए पनि त्यो संसद पुनर्स्थापना गराउँछ यिनीहरूले। न्यायाधीश सबै एमालेका हुन्, न्यायाधीश सबै काङ्ग्रेसका हुन्, सुशीला कार्कीका न्यायाधीश छैनन्। सुशीला कार्की आफै अवैधानिक हो क्या, कानुनी कुरा गर्ने हो भने।
भनेपछि तपाईँको मतलब 100% सांसद पुनर्स्थापना हुन्छ।
त्यो संसद पुनर्स्थापना हुन्छ नि तपाईँको, हेर्नुहोस् कानुनी रूपमै हुन्छ। कानुनले गर्ने हो भने अब तपाईँको जेनजीको आन्दोलन त झिन्जी भइहाल्यो होइन,
यो त सुशीला कार्की जुन वर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि बुझ्या होला नि त।
राम्रो बुझिएको छ भने उहाँ नै होइन काङ्ग्रेस र माओवादीका चाहिँ नेता बोलाएर 81 जना न्यायाधीश नियुक्ति गर्ने घरमा बोलाएर, त्यो पनि हेक्का होला उहाँलाई। म प्रधानमन्त्री हुन पाउँदिनँ भन्ने कुरा पनि हेक्का छ उहाँलाई, थाहा छ उहाँलाई सबैलाई।
तर कसरी बन्नुभयो त उहाँ?
उहाँ कसरी तपाईँको प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन, कानुन रूपमै मिल्दैन। अर्को कुरा, उहाँले दोहोरो सुविधा खान पाइन्छ? दोहोरो सुविधा खानु अवैधानिक हो कि होइन? नियम विपरीत हो कि होइन? उता अब पिल्सिङ पनि खाने, सेवा सुविधा पनि लिने, यता प्रधानमन्त्रीको पनि दोबार्ने, त्यस्तो नै हुन्छ, यस्तो हुन्छ, यो असम्भव। तपाईँ खिलराज रेग्मीको उदाहरण दिनुहुन्छ होला, उसले त राजीनामा दिएको थियो।
भनेपछि यो सरकारै अवैधानिक।
यो कानुन रूपमा अवैधानिक हो। यदि रगतको मूल्यले संविधान लेखिदिन्थ्यो भनेदेखि अन्त देशमा सङ्कटकाल लगाएर 5 बजे मात्रै पनि लेखेर यो देशमा सङ्कटकाल लगाएर होइन यो नेताहरू सबलाई थुन्नु पर्थ्यो सङ्कटकाल लगाएर।
अब यो देशलाई यो नेताहरूलाई थुन्यो भने फेरि राजतन्त्र आउने खतरा बढ्यो रे, राजतन्त्र आउने भयो रे भनेर हल्ला चलेको थियो नि त। कतिको सम्भावना देख्नुहुन्छ राजतन्त्र आउने?
संहितामा राजाको परिकल्पना गरेको हुँदैन है। यो जेनजीको आन्दोलन त त्यो यो अब राजाको आन्दोलन होला त। यी कोही पनि राजावादी होइन, सबै खाजावादी हुन्। अस्ति दरबार त खाली थियो त, राजालाई बग्गीमा चढाएर राखे भए हुने नि, कोही राख्यो त है, कोही पनि थिएन, गएर राखे भए हुन्थ्यो नि त, राख्यो त।
पुलिसहरू थिएनन् होइन,
यी सब खाजावादी हुन्, यी सब चोर हुन्, सब तस्कर हुन्। नेपाली जनता राजाको कहाँ राजा ल्याउँछ, कसले ल्याउने भने?
तर फेरि राजा ल्याउँछ भनेर लागिरहनु भएको छ।
अस्ति दरबार खाली हुँदा त ल्याउनु सकेन, अब त कसले ल्याउनु?
अब त त्यहाँ पुलिस आर्मी आइसक्यो होइन,
आइज कसरी आउनु? यस्तो यस्तो भ्रम कुरामा जनता लाग्नु भएन। यदि देश कानुनी रूपमा चल्ने हो भनेदेखि म त यो संविधान मान्दिनँ हजुर, म त जनगणतन्त्रवादी हो है।
तपाईँ मान्नुहुन्न।
मैले तपाईँलाई बार बार भनेको छु होइन, मलाई चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो, राइट टु रिकलको व्यवस्था चाहियो होइन, र
यो राष्ट्रपति कि प्रधानमन्त्री भन्ने पनि यहाँ दुविधा रह्यो क्या।
प्रधानमन्त्री विश्वको
प्रत्यक्ष राष्ट्रपति चाहिएको हो कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको हो?
होइन, प्रत्यक्ष सुन्नु न हजुर, त्यो नचाहिने कुरा खोकेर हुँदैन नि। प्रत्यक्ष प्रधानमन्त्री विश्वमा छैन, राष्ट्रपति नै हो।
राष्ट्रपति नै हो।
राष्ट्रपति नै हो प्रत्यक्ष प्रधानमन्त्री भनेर विश्वमा कहीँ पनि छैन। तब हजुरले त मभन्दा जान्ने हजुर हुनुहुन्छ, हजुर जान्नु होला होइन। मेरो कुरा जब तपाईँको यही संविधानलाई मानेर म चुनाव गराउँछु भनेपछि कोही नेता पर्व पर्दैन, तपाईँ ढुक्क हुनुहोस्। जसका छोराछोरी मरे मरे है, आन्दोलन होला, जेनजीको आन्दोलन सकियो, हाइज्याक भयो है, अर्को आन्दोलन होला होइन।
अर्को आन्दोलन होला होइन।
यी कुरा चाहिँ हामी तल्लो लेभलबाट सोध्ने यति मात्रै हो, माथिल्लो लेभलबाट के के सोचेका छन् उनीहरू नै जान्लान् होइन। यहाँ न्यायाधीश घुस नखाने न्यायाधीश एउटै छ, पर्सि 20 करोड दिन्छ, 4 जना न्यायाधीश किनिदिन्छ, एमाले र काङ्ग्रेसका न्यायाधीश छन् होइन, तपाईँको संसद पुनर्स्थापना गरिदिन्छ। यसो नहोला भन्न सकिन्न।
अब अलिकति फरक विषय, जस्तै बालेनमाथि पछिल्लो समय एकदम प्रश्न उठिरहेको छ चारैतिरबाट होइन।
मैले भनेको होइन,
बालेनलाई चाहिँ एउटा पपेट जस्तै भनिरहेको छ होइन, उहाँ पपेट बन्यो, बाहिरी शक्तिको इसारामा चलिरहेछ भन्ने खालको उहाँमाथि गम्भीर गम्भीर आरोपहरू लाउँदा आइरहेको छ। अझ विशेष गरेर एमालेका महेश बस्नेत त उहाँलाई त अचार बनाइदिन्छ, उहाँ गुड्डुमा आयो भने भन्ने खालको अभिव्यक्ति नै पनि दिइरहेछ।
होइन, ठिक छ ठिक छ ठिक छ।
भनेपछि के यो बालेन शाह चाहिँ
अनि अचार बन्न बालेन चाहिँ गुन्डु जान्छ त, यहीँ सिनेमा सदाएर बनाए भइगयो नि
भनेपछि बालेन शाह चाहिँ बाहिरी शक्तिबाट परिचालित हो त?
होइन। यस्ता सुन्नु न सर, अचार बनाइदिन्छु, पिना बनाइदिन्छु भन्ने यस्ता कुरा यी गोलखानी कुरा हुन् हजुर, यी तास खेल्ने बाह्र मासले बोल्ने कुरा हुन्, भट्टीमा बस्ने जराले बोल्ने कुरा हुन् होइन।
तपाईँले कसरी बुझ्नु भएको छ?
अनि ती सिनेमाहलमा घर छ त उसको आएर बनाए भइगयो नि। कोटे उसको गुन्डु र कोटेश्वर कति फरक हो, 10 मिनटको बाटो पनि छैन, आएर बनाए भइगयो नि होइन। त्यो त्यस्तो अभिव्यक्ति दिनु हुँदैन। हामी त्यस्तो कुरामा हामी जतिको मान्छेले हामी विश्वास राख्दैनौँ। देशमा शान्ति होस्, अमन चयन होस्, युवाले रोजगार पाओस्, औद्योगिकरण होस्, कृषिलाई औद्योगिकरण होस् भन्ने हामी चाहन्छौँ होइन। यो यस्ता देशमा फेरि द्वन्द्वमा नजाओस्, फेरि 76 जना मान्छे नमरुन् होइन, यही मेरो भनाइ हो।
के चाहिँ यो बालेन चाहिँ बाह्य शक्तिबाट परिचालित हो त?
त्यो बाहिरी शक्तिबाट परिचालित नहुने यहाँ नेपालमा एकजना मान्छे पनि छैनन्, सबै हुन्, सबै हुन्।
सबै हुन्, बालेन पनि हुन्।
बालेन पनि हो, सुशीला कार्की त झनै हो है, एउटा डिजाइनमै आएको हो यो, डिजाइनमा हो यो, चिट्टा परेको,
अहिलेको सरकारै डिजाइनमा चल्यो होइन, चिट्ठा परेको।
कसैको डिजाइनमा चिट्टा परेको।
अब यो चिट्ठा परेको सरकारले निकास कस्तो दिन्छ भने हेर्न बाँकी छ।
अब त्यो चाहिँ तपाईँको यो सरकार वैधानिक हुनलाई देशमा सङ्कटकाल लागेर 5 बुँदे मात्रै भए पनि अन्तरिम संविधान चाहिँ जारी गरेर होइन गर्नु पर्थ्यो। तपाईँको यो देश चलाउनलाई एउटा अर्थमन्त्री के संविधान त अब चुनाव जित्छन् आउँछन् होइन, चुनावमा जाने त्यो हो नि त।
फेरि संविधान लेख्नु पर्ला नि।
यदि जेनजीको माग पुरा हुन्थ्यो भने खोइ जेनजीको एउटा मान्छे त्यो शहीद परिवारबाट एउटा मन्त्री भयो, घाइतेको परिवारबाट एउटा मन्त्री भयो। जेनजीको आन्दोलन त झिन्जी भइसक्यो हजुर, मैले बार बार भनिसकेको छु, उनीहरू कब्जामा परे।
भनेपछि अबको निकास के देख्नुहुन्छ?
अबको निकास केही पनि छैन है।
पहिला जस्तो छ त्यस्तै हो।
चुनावको लागि चुनाव हो यो है, पैसा उनीहरूसँग छ, डन उनीहरूसँग छ, गन पनि उनीहरूसँग छ, चुनाव उनीहरूले जित्ने हो, जेनजीले चुनाव जित्ने होइन, अनि के गर्नुहुन्छ?
यति नै हो।
यति नै हो, चुनावको लागि चुनाव हो यो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् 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 हजुर, नमस्कार नमस्कार। मलाई पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर, नमस्कार।